नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम हाम्रो सरोकार। र हाम्रो सरोकारमा आज पनि विभिन्न समसामयिक विषयसँगै जुन नेताज्यूहरूले जितिसकेपछि भनौँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा के गर्दैछन् हामीले निरन्तर यसको पनि फलोअप गर्दैछौँ। र आज हामीले बारा निर्वाचन क्षेत्र नम्बर 3 क का प्रदेश सांसद ज्वाला शाहसँग विशेष अन्तर्वार्ता गर्न गइरहेका छौँ र अहिले उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। ज्वालाजी,
हजुर हजुर।
कार्यक्रममा स्वागत छ यहाँलाई।
ल, विशेष गरी तपाईँले पनि निम्तो दिनु भएर एउटा कुरा राखिदिने अवसर दिनुभएकोमा धन्यवाद छ।
अब विश्वास एफएम को यो कार्यक्रम अन्तर्गत हामीले विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग निरन्तर अन्तर्वार्ता गर्दै आएका छौँ। निरन्तर हामीले पहरेदारी गरिरहेका छौँ। कार्यक्रमहरू के हुँदैछ, जनताको अपेक्षा अनुसारको काम भइरहेको छ कि छैन, गुणस्तरीय काम भइरहेको छ कि छैन, युवाहरू आफैमा पनि उनीहरूले रोजगारीको सिर्जना भएन भनेर आरोप लगाइरहेका छन्। अब जननिर्वाचित भइसकेपछि बारा निर्वाचन क्षेत्र नम्बर 3 क बाट निर्वाचित भइसकेपछि तपाईले अहिलेसम्म भनौं यो आर्थिक वर्षमा के के गर्नुभएको छ?
विशेष गरी साजिरजी, अब विशेष गरी बारा जिल्लाको मैले अब जब म निर्वाचित भइसकेपछि र निर्वाचित हुनुभन्दा पहिला पनि मैले विशेष गरी जनताहरूलाई, जो जनताहरूले आफ्नो आशा र भरोसा राखेको छ, त्यो आशा भरोसा अनुसार हामीले एउटा जनताको सेवक भएर हामीले काम गर्नुपर्छ, दृढ भएर हामी अगाडि बढ्नुपर्छ भनेर मेरो मनसाय, मेरो सोच पहिलेदेखि नै त्यो खालको एउटा जनताहरूसँग, किनकि हामी जनताको सेवक भएपछि जनताको हमेसा सुख दुःखमा बसेर हामी काम गर्नुपर्छ भनेर मेरो जोड हो। त्यो विशेष गरी जिल्लामा जो हाम्रो जिल्लामा सडक सञ्जालबाट अति कमजोर भएकोले जस्तो कृषि सडक निर्माण, बाटो ढलान र जनताहरू धर्ममा बढी विश्वास गर्ने भएकोले मठ मन्दिर निर्माण, विद्यालयहरूमा भवन तथा शौचालय निर्माण जस्ता कामहरू भइरहेको छ भने जस्तो मैले आफ्नो जो पहलबाट, केही पहलबाट र केही आफ्नो संसदीय कोष विकासभित्रबाट पनि विशेष गरी हामीले हेर्छौँ र अनुगमन पनि गर्दाखेरि कतिपय सडकहरू पनि जीर्ण अवस्था र कतिपय सडकहरू जो हाम्रा किसानहरूले जस्तो धान बाली या तरकारी खेती गर्दाखेरि बाटोघाटो नभएको हिसाबले अलि बाधा पुग्ने, काम गर्दा पनि अलि फल प्राप्त नहुने जस्तो निराशमा बसेको अवस्था भएको हिसाबले मैले विशेष गरी कृषि सडकलाई पनि विशेष गरी ध्यान दिएको छु। र बजार सेटलाई, बजारलाई कसरी व्यवस्थापन गर्ने त्यो खालको पनि मैले अगाडि बढाइरहेको छु। जस्तो जैतापुरमा बजार सेट निर्माण हुँदैछ भने र कतिपय ठाउँहरूमा तपाईँले हेर्न सक्नुहुन्छ बालगङ्गा नदी नियन्त्रण सवालमा या पिलुवादेखि तपाईँ सिधै अब तलसम्म पुरै अब 3 नम्बर क्षेत्रको आकार हेर्नुहुन्छ भने पचाहले जो जनताहरूलाई बाढी आउँदाखेरि, जो बर्खा आउँदाखेरि घरहरू जो तहस नहस बनाउने अवस्था हुन्छ, त्यो रोक्नको लागि, रोकथाम गर्नको लागि पनि जो मैले आफ्नो ठाउँबाट पहल गरेर केन्द्रीय सरकारबाट त्यो कामहरू तटबन्धनहरू भइरहेको छ, जहाँसम्म कि अहिले यसपालि कुसमारीदेखि सुरुवात भएको छ र पोहोर साल पिलुवामा पनि काम भएको थियो, अहिले चाहिँ कुसमारीदेखि सुरुवात भएको छ र बालगङ्गा खोलामा पनि नियन्त्रणको कामहरू भइरहेको छ। र त्यस कारणले मैले के भन्न खोजेको भने हामी चाहिँ धेरै जनताले आश गरे अनुसार हामीले सबै जो सोचिरहेका छौँ त्यो अनुसार हामीले पनि सोचेको अनुसार हामीले पुरा गर्न सकेका छैनौँ। तैपनि हामी अहिले प्रोसेसमा मैले भन्नै पर्दाखेरि जो तपाईँले बकुलिया र आमाटारको बिचमा पुलको जो देखिरहनु भएको छ त्यो पुल नभएको कारणले जनताहरूले आवाजावत गर्न पनि गाह्रो हुने त्यो खालको पनि अहिले भर्खरै सङ्घीय सरकारको मन्त्रीबाट जो एउटा प्रोसेसमा अगाडि बढाएको छु र कलैया भर्खरै अहिले यसपालि तुरुन्तै अहिले 3-4 दिनभित्रमा त्यो स्वीकृति हुँदैछ। कलैया वार्ड नम्बर 4 र 1 र 4 को बिचमा तपाईँले हेर्न सक्नुहुन्छ र सबैलाई एउटा पाइप पर्ने गरी जो मान्छेहरू मर्दा पर्दाखेरि पनि हामीले ठाउँ खोज्नुपर्ने या हामीले अपायक जस्तो महसुस गर्नुपर्ने, त्यो अपायक नहुनको लागि र मान्छेलाई सहज तरिकाले सुविधा हुनको लागि पनि जो मसान घाटको पनि मैले अगाडि बढाएको छु। कलैया 4 को र 1 को बिचमा मसान घाट पनि केही हप्तामा त्यो अब सुरुवात पनि हुन्छ भन्ने त्यो राख्न चाहन्छु। र मैले भन्नै पर्दाखेरि जो स्कुलहरू जो जीर्ण अवस्था छ, अधुरो भवनहरू छ, त्यसलाई पुरा गर्नको लागि पनि जो सिद्धेश्वर मावि भयो, दलित प्रावियता सोनर्निया लगायत डुबरवाना बहुमुखी क्याम्पस भयो, त्यो अधुरा भवनहरू कसरी पुरा गर्ने केही भवनहरू पनि छ, त्यो लगायत अरू विद्यालयहरू पनि छ। पहिलो प्राथमिकता मैले यो तिनटालाई टार्गेट बनाएको छु र त्यो तिनटा पनि केही दिनमा त्यो अब अगाडि बढ्नेछ, त्यो प्रोसेसमा छ, अगाडि बढ्दैछ। र महिलाहरूलाई विशेष गरी जो आत्मनिर्भर हुनको लागि, आफ्नो खुट्टामा उभिनको लागि पनि जो हामीले हेर्छौँ, बढी हाम्रो मधेसी समुदायमा पनि हेर्छौँ कि महिलाहरू आफ्नो बालबच्चाहरूलाई कपी किताब किन्नको लागि या मसाला तेलहरू किन्नको लागि पनि एउटा अप्ठ्यारो जस्तो महसुस भएर बसेको अवस्था, त्यस्तो महिलाहरूलाई जागरण गरेर, त्यस्तो महिलाहरूलाई एउटा तालिम, सिपमूलक तालिम सिकाएर कम्तीमा आफ्नो खुट्टामा उब्जाइदिएपछि आफ्नो परिवार या बालबच्चालाई कम्तीमा श्रीमानको मुख नताकेर पनि आफ्नो खुट्टामा उभिसकेपछि बालबच्चाहरूको पनि हेरचाह गर्ने सक्ने क्षमता त्यस्तो राखोस् भनेर त्यो खालको कतिपय ठाउँहरूमा फतेपुर लगायत र त्यसपछि मदिलुवा लगायत महिलाहरूलाई एउटा बुटीको कामहरू जो तालिमहरू भर्खरै फतेपुरमा सम्पन्न भएको छ र मदिलुवामा सम्पन्न हुँदैछ केही दिनमा, त्यस्तो खालको कार्यक्रमहरू अगाडि बढिरहेको छ। हरेक स्कुलहरूमा पनि जो विद्यार्थीहरूलाई एउटा जनचेतनामूलक तरिकाले एउटा अभियानको साथ भनौँ न तालिमहरू जो प्रशिक्षणहरू भइरहेको अवस्था छ, अभियानहरू चलिरहेको अवस्था छ। र यो विशेष गरी हामीले हेर्छौँ कतिपय ठाउँहरूमा जो हाम्रा विद्यार्थीहरू हामीले हेर्छौँ कतिपय कि हाम्रा छोराछोरीहरू अझ पढ्न पाए अझ राम्रो हुन्थ्यो भनेर कतिपय चाहँदा चाहँदै पनि धारणा गर्न नसकेको अवस्था र त्यो त्यस्ता व्यक्तिहरूलाई मैले जस्तो 8 जना विद्यार्थीहरूलाई मैले आफै अभिभावक पनि बने। सोनर्नियामा मुसहर बस्तीमा 6 जना बच्चाहरूको अभिभावक बनेको छु भने डुबरबाना जनता मामीमा 2 जना विद्यार्थीको अभिभावक बनेर म अहिलेसम्म एउटा भनौँ न हरेक वर्षमा ओपन गर्ने बेलामा हामीले एडमिसन गरेर अगाडि बढाइराख्नुपर्छ। त्यसको कपी किताबहरू, झोलाहरू, ड्रेसहरू के के चाहिन्छ त्यो सबै पुरा गर्दै आइरहेको छु। म आफ्नो ठाउँबाट यो आफ्नो व्यक्तिगत रूपबाट अगाडि बढाइरहेको छु, किनकि त्यो एउटा बाटो देखाउनको लागि मैले यो कार्यहरू गरेको छु। कम्तीमा अरू पनि देखोस् र अरू पनि यो ठिक हो, पढाउनै पर्छ, हामीले नपढाइ अब भोलिको दिनमा शिक्षा अन्धकार हुन्छ, हाम्रा बालबच्चाहरूको भविष्य अन्धकार हुन्छ भनेर त्यो हिसाबको अगाडि बढाइरहेको छु। र मलाई लाग्छ सोचे अनुसार, जनताको चाहना अनुसार, जनतैको चाहना अनुसार अगाडि बढिरहेको छु र जति सोचेको छु त्यो अनुसार बेलैमा पुरा नभएको कारणले अलिकति मनमा खिन्नता पनि आफैमा हुने र कामहरू छिटो सरितो नभएको कारणले आफैमा मनमा अब यो यत्रो अब भनौँ न अब सङ्घर्ष र एउटा सङ्घर्षको दौरानबाट यति कामहरू आउँदाखेरि पनि मनमा सन्तुष्ट नभएपछि जनताहरूले पनि, हामीले अब सन्तुष्ट नभएपछि जनताहरूले पनि के भन्ला भन्ने खालको पनि हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने आदरणीय जनसमुदायहरूलाई विशेष गरी धैर्यतामा बसेर जो काम कारबाहीलाई विशेष गरी अब एकैचोटि हुँदैन, यो बिस्तार बिस्तार टेकेर हामी पालै पालो योजनाहरूमा प्याकेज अनुसार हामीले योजनाहरूमा ल्याएर अगाडि बढ्नुपर्छ भन्ने म भन्न चाहन्छु।
माननीयज्यू, तपाईँले यो भने अनुसार विभिन्न खालका क्षेत्रमा तपाईँले आफ्नो संसदीय कोषबाट तपाईँले त्यो पैसाहरूलाई राख्नु भएको छ बजेटमा र काम पनि हुँदैछ भन्ने कुरा गर्नुभयो। जुन किसिमले तपाईँले कृषि बाटोहरूको कुरा गर्नुभयो, किसानहरूको लागि विशेष हामीले कार्यक्रम गर्दैछौँ त्यो पनि कुरा भन्नुभयो। तर कृषि प्रधान देश हुँदाहुँदै पनि विभिन्न खालका तपाईँले पनि बेला बखतमा सुन्दै आउनु भएको छ, किसानहरूले बिउ बिजनहरू नपाउने, उनीहरूले खाद्य सामग्रीहरू नपाउने, त्यसले गर्दा राम्रो एउटा उब्जनी जुन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। यसको लागि उनीहरूले अब नजिकको हाम्रो भारतीय सीमा नाका भएर ल्याउँदा पनि अब प्रहरीले सशस्त्रले त्यसलाई खोज्ने, उनीहरूलाई अब जुन हिसाबले हुनु हो दण्ड सजाय पनि दिन्छन्। तर यसमा चाहिँ आफै पनि यहाँ सरकारले उपलब्ध गराउन सक्दैन र उताबाट ल्याउँदा पनि किसानहरूले धेरै नै मर्का खेपिरहेको हुन्छन्। यसको लागि तपाईँले के पहल गर्नुभएको छ?
यसको लागि के छ भने साजीजी, म विशेष गरी यो विशेष बहुत समस्या, यो समस्या जटिल समस्या आइरहेको छ, किनकि यो विषयमा धेरैचोटि अब फोन पनि आउने गरेको छ, यो यस्तो समस्यामा परेको छ आम किसानहरू भनेर। तर विशेष गरी म के भन्न चाहन्छु भने यसको समस्या समाधान एउटै हुन्छ, हामी यसको जरो खोज्नु पर्यो। जरो खोजिसकेपछि हामीले वास्तवमा हामी नेपालमै उन्नत बिउहरूलाई उत्पादन गर्नतिर गयो भने, उन्नत बिउहरूलाई एउटा अगाडि बढायो भने सायद हाम्रा किसानहरू इन्डियातिर जाँदैन। हाम्रा किसान दाजुभाइहरू यही नेपालमै आफ्नो बिउ बिजन सहुलियत रूपमा पाइसकेपछि आफ्नो खेतबालीहरूमा राम्रैसँग आम्दानी गराउँछ भन्ने मलाई विश्वास छ। र त्यसको लागि म खोजबिनमा लागेको छु र कृषि मन्त्री जो हाम्रो चक्रपाणी खनालजीसँग पनि भर्खरै हिजो कुरा भयो यो विषयमा कि कसरी अगाडि बढाउने, यो किसानहरूको यो समस्या एकदम जटिल बन्दै गएको छ, झन् सहज हुनुपर्ने ठाउँमा झन् एउटा नयाँ संरचनामा, देश नयाँ संरचनामा गइसकेपछि किसानहरूलाई सहुलियत पाउने ठाउँमा झन् असहज भइरहेको छ। त्यसलाई समस्या समाधान गर्नको लागि अगाडि बढाउनै पर्छ भनेर हाम्रो मन्त्रीजीले पनि होइन अब एउटा प्याकेटमा ल्याएर आफ्नै नेपालमा उन्नत बिउहरू जो हामीले उत्पादन गरेर अगाडि बढाउनुपर्छ त्यो बिस्तार बिस्तार हल हुन्छ, अहिले तत्कालको लागि अलिक गाह्रै भइरहेको छ भनेर उहाँले पनि भन्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो विषय हामी जो पहिला हामीले हेर्छौँ, पहिला हामी आफै खेतमा गहुँ रोप्दाखेरि या धान रोप्दाखेरि या हरेक चिज बालीहरू उब्जाउँदाखेरि हामी आफै पहिला बिउ आफैले बनाउने काम गर्थ्यौँ, तर त्यो चाहिँ हराएको छ। हाम्रा जो पहिलाको पुरानो चिजहरू हराएको छ र त्यो अब नहरायोस्, त्यो हामीले खोजबिन गरेर हामी कुन बिउलाई कसरी हामीले बचाउने र कुन हामीलाई फाइदाजनक हुन्छ भने त्यो हिसाबले हामीले संरक्षणतिर र हामी आफैमा उत्पादनतिर, हाम्रो आफ्नै जमिनमा उत्पादन गर्नेतिर जोड दियो भने र उत्पादनकर्तालाई पनि प्रोत्साहन दिने गरी त्यस्तो खालको कार्यक्रम मलाई लाग्छ कि कृषि जो मन्त्रालयबाट जो किसानहरूको हकमा विशेष गरी प्याकेटको रूपमा बन्दैछ, मलाई लाग्छ कि त्यो फाइदाजनकै हुन्छ र किसानहरूको लागि जो उत्साहमा जो एउटा खालको कार्यक्रम आउँदैछ म तपाईँले यो जानकारी गराउन चाहन्छु। र त्यस कारणले अब त्यो आइसकेपछि मलाई लाग्छ किसानहरू अब त्यो समस्यामा पर्दैन, बिस्तार बिस्तार यस्तै यस्तैबाट हल हुँदै जान्छ भन्ने म जानकारी गराउन चाहन्छु।
तपाईँ प्रदेश नम्बर 2 को प्रभावशाली सदस्य पनि हो, त्यहाँ पनि बेला बखतमा तपाईँले आक्रामक रूपमा आवाज उठाउनुहुन्छ। तर जुन किसिमले बारा निर्वाचन क्षेत्र नम्बर 3 क बाट निर्वाचनको बेलामा तपाईँले जुन किसिमको आश्वासन बाँड्नु भएको थियो महिलाहरूको हकहितको लागि, महिलाहरूको सुरक्षाको लागि र खास गरी युवाहरूको रोजगारीको लागि, ती युवाहरूको रोजगारीको लागि आफ्नो निर्वाचन क्षेत्रमा भनौं एउटा सफलतापूर्वक राम्रो उद्योग धन्दाहरू, कल कारखानाहरू ल्याएर स्थापित गरेर त्यहाँ उद्योग धन्दा आइसकेपछि रोजगारीको सिर्जना गर्न सकिने भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। तर ती युवाहरू अहिले हामीसँग सोध्दैछन्, साजिरजी, हाम्रा नेताजीहरूसँग पनि तपाईँले सोधिदिनुहोस्, हामी कहिलेसम्म खाडी मुलुकमै जानुपर्ने, यहाँ कहिले हामी काम गर्छौं, पुरै जवानी हामीले उता बिताइरहेका छौं र आइसकेपछि हाम्रो लागि केही काम हुँदैन, अहिलेदेखि नै हामीले आफ्नो खुन पसिना यतै बगाउँछौँ भन्ने खालको तपाईँहरूले चुनावको बेलामा पनि भन्नुभएको थियो। त्यो कुरामा तपाईँले कतिको सिरियस हुनुहुन्छ र आफ्नो निर्वाचन क्षेत्र नम्बरमा उद्योग कल कारखानाहरू आकर्षित गर्न के पहल गर्नुभएको छ?
विशेष गरी यो चाहिँ तपाईँले ल्याउनु भएको छ, यो पोइन्ट राम्रै छ। र मलाई लाग्छ जो युवाहरू बेरोजगारी भएर बसेको अवस्था छ, पहिलो कुरो त हामीले के सोच्नुपर्छ भने म के गर्दाखेरि ठिक हुन्छ। म विशेष गरी हाम्रो युवा भाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने म के गर्दा केमा सेट हुँदाखेरि ठिक हुन्छ होइन, त्यो हिसाबले हामी विदेशको मुख मात्रै कति ताक्ने, हामी आफ्नै नेपालमा यदि हामी उत्पादनतिर जोड दिएनौँ या हाम्रै लोकल स्थानीय तहमा हामीले औद्योगिक धन्दालाई ध्यान दिन सकेनौँ भने हाम्रो हालत, हाम्रो बालबच्चाको हालत के होला भने हामी पहिला आफैतिर फर्केर सोच्नु पर्यो। र विशेष गरी जो जितेका विधायक प्रदेश सांसदहरूले केही पनि गरेनन् भन्ने खालको त्यो कुरा आएको छ। म के भन्न चाहन्छु भने यो तुरुन्त तुरुन्त हुने काम होइन। यो जो रोजगारी सिर्जना गर्ने हामीले एउटा पहल प्रक्रियामा हामी लागेका छौँ। विशेष गरी तपाईँले हेर्न सक्नुहुन्छ डुबरबाना एरियामा एउटा जो औद्योगिक क्षेत्र निर्माण हुँदैछ, तपाईँलाई म भन्न चाहन्छु त्यति मात्रै होइन, हामीले अझ कलैयाको बीचमा एउटा जो हाम्रो औद्योगिक उद्योग मन्त्रालयबाट एउटा यस्तो एउटा कार्यविधि बनेर आएको छ कि कम्तीमा हरेक गाउँपालिका, हरेक उपमहानगरपालिका, हरेक नगरपालिकामा औद्योगिक एउटा स्थानीय तहको यो औद्योगिक एउटा निर्माण गर्नु कम्तीमा 7 बिघा जग्गा चाहिन्छ भनेर भनिरहनु भएको छ, हाम्रो मातृका कमरेडले भनिरहनु भएको छ। र हामीले जग्गा हामी हेर्नेतिर हामी लागेका छौँ। जग्गा पाएको खण्डमा हामीले सके 7 बिघा जग्गा यदि हामीले त्यो पाउँछौँ भने त्यो अनुसारले सरकारले एउटा लगानी गर्ने पनि खालको कुरा पनि आएको छ। पहिलोचोटि 20 लाख लगानी गर्ने पनि कुरो छ, विषयको कार्यविधिमै उल्लेख छ। र म त्यो अनुसारको एउटा पहल प्रक्रियामा लागेको छु। र विशेष गरी युवाहरूलाई जो हामीले खालि ताक्ने गरेको छौँ, हामी अफिसको जागिर लगाइदिएन होइन, अब जागिर नलगाइसकेपछि आखिर ल मानौ जागिरै लगाएपछि अर्काको एउटा भनौँ न अब कुनै हाकिमको अब कुरा हामीले एउटा अन्दरमा बसेर काम गर्नुपर्ने, नोकर भएर काम गर्नुपर्ने, त्यो नोकर कहिलेसम्म हुने भन्ने म एउटा कुरा राख्न चाहन्छु। हामी आफू मालिक हुन सक्नु पर्यो। हामी मालिक हुनको लागि पनि हामी आफै चलाउनको लागि हामीले जिल्ला हाँक्नको निम्ति हामीसँग क्षमता चाहियो। अब हामी क्षमता बन्नको लागि हामी सबैको समन्वय गरेर हामीले कसरी गर्ने, हामीबाट हुने सहयोग बरु हामीले बरु दुईजना मिलेर ल ठिकै छ, हामीले एउटा प्राइभेट सेक्टरबाट पनि हामीले कुनै 20 जना समूह बनाएर पनि खोल्न सक्छौँ। सरकारको मुख हामी पछि उ गरौँला, तर हामी सुरुमा आफै लगानीकर्ता भएर हामी यो तरिकाले गरौँ भनेर त्यो हिसाबले गऱ्यो भने देशमा जाने युवाहरू पनि हुनुहुन्छ, बन्द हुन्छ र हामी आफै नेपालमा बढीभन्दा बढी हाम्रो आम्दानी हामीले गर्न सक्छौँ भने मैले त्यो खालको महसुस गरेको छु। किनकि विदेशमा जाने नोकर भएर काम गर्नुपर्ने या कुनै कार्यालयमा काम गर्दाखेरि नोकर भएर काम गर्नुपर्ने, यो कहिलेसम्म मालिकको मुख हेरेर ताक्ने, कहिलेसम्म मालिकलाई एउटा हार गुहार गर्नुपर्ने, यो चाहिँ परम्परा तोड्नुपर्छ र हामी आफै निर्माण गर्नुपर्छ। जस्तो कृषिमा केही युवाहरूले कृषिमा जोड दिने, केही युवाहरूले औद्योगिक फ्याक्ट्री, कुनै फ्याक्ट्री निर्माण भयो भने त्यसमा उ गर्ने, लगाउने र व्यस्त बनाइराख्ने। व्यस्त बनाउनको लागि सरकारबाट पनि पहल गरिराखेका छौँ र त्यो व्यस्त बनाउँदाखेरि के हुन्छ भने अर्कातिर ध्यान हुँदैन। हाम्रै नेपालमा, हाम्रै स्थानीय तहमा जहाँ जहाँ छ साथीहरू, युवा भाइहरू, त्यहाँ त्यहाँ रोजगारमा सामेल हुन्छ र त्यो महसुस पनि हुन्छ कि हामी आफ्नो ठाउँमा आफ्नो माटो, आफ्नो नेपाल जन्मेको माटोलाई माया गर्नुपर्छ भन्ने सबैलाई माया पनि हुन्छ। र मलाई त्यस्तो खालको एउटा भिजन ल्याउँदैछु र त्यो भिजनको लागि पहल प्रक्रियामा छु साजिरजी म।
माननीयजी, तपाईँले यो कुरा भनिरहँदा जस्तो कृषिमा आकर्षित गर्न भन्नुभयो, उद्योग कल कारखानामा आकर्षित गर्न भन्नुभयो, युवाहरूलाई उतातिर लगाउन सकिन्छ, तर एउटा सानो भ्याकेन्सी हुँदा पनि जनप्रतिनिधिहरू आफ्नै छोरा बुहारीलाई त्यहाँ लगेर यसमा हाल्नुपर्छ भन्ने पुरै प्रेसर दिइरहेका छन्। चारैतिर भ्रष्टाचारी छ, चारैतिर घुसखोरी छ, सबैमा कमिसन छ, कमिसन तन्त्र भइसकेको छ यहाँ। यो अवस्थामा अब सामान्य जनता जसले ज्वाला कुमारी शाहलाई भोट दिएको छ, उसले अपेक्षा गरेको छ ज्वालाजीले हाम्रो लागि केही गर्नुहुन्छ, अब तपाईहरुले उनीहरूको लागि के गर्नुहुन्छ? किनभने तपाईलाई थाहा छ जो जनप्रतिनिधि भइसके चिप्ला चिप्ला गाडीहरूमा पुरै घुमिरहेका छन्, बाँकी जसले भोट दिएको छ उनीहरू बाटोको जुन धुलै धुवाँ छ त्यो खाएर खान बाध्य छ। अर्को चुनाव आउँदासम्म उनीहरूलाई विभिन्न खालको स्वास्थ्यसँग सम्बन्धित मैले डाक्टरहरूसँग कुरा गरेको छु, उनीहरूलाई विभिन्न खालका रोगहरूले सताउनेछ भन्ने खालको कुराहरू आइसकेको छ। कतै बाटो बन्दा पानी पटाउने पानी हाल्ने परम्परा यता छँदै छैन, त्यसको पनि पैसा आफैले खाइदिने गरेका छन्। यो अवस्थामा ती युवाहरू तपाईँहरूप्रति कसरी सन्तुष्ट हुन्छन्?
अब एकदम यो विषयमा एकदम मर्माहित तरिकाले राख्नुभएको छ। यो साँच्चीकै मलाई पनि म पनि एउटा प्रदेश सभा सदस्य हो, मलाई पनि बिल्कुलै ठ्याक्कै तपाईँले भनेअनुसार मलाई पनि लागेको छ। जसरी युवा भाइहरूलाई, जसरी स्थानीय जनताहरूलाई, जो साधारण जनताहरू लागेको छ भने यो विषय मलाई पनि लागेको छ, मैले पनि अनुभव गरेको छु। यो विषय साँच्चीकै यो गलत ट्रेकमा जाँदैछ, केही स्थानीय प्रतिनिधिहरू पनि गलत ट्रेकमा जाँदैछ। त्यो गलत ट्रेकमा नजानको लागि पनि म के भन्न चाहन्छु भने कम्तीमा जो निष्पक्ष ढङ्गले हामीले स्वतन्त्र तरिकाले जसको भनौँ न क्यापेसिटी राम्रो छ त्यो अनुसारले हामीले प्राथमिकता दिनुपर्छ भनेर मैले जितपुर सिमराको मेयरजीले पनि भनेको छु र हामी कलैयाको मेयरजीले पनि भनेको छु र केही गाउँपालिकाको अध्यक्षलाई पनि भनिरहेको छु यो विषय। किनकि हामीले नातागोतामा हामी पऱ्यो भने हामीले फेरि आउने दिनमा हाम्रो भनौँ न अब हाम्रो त दीर्घकालीन राजनीतिक छ, फेरि कसैले कुरा उठाउला भनेर त्यो खालको कम्तीमा प्रतिस्पर्धा छ भने भ्याकेन्सी खुलिरहेको छ भने कि भ्याकेन्सी नै नपर्नु होइन भने भ्याकेन्सी खोलिसकेपछि त्यसको मर्म, त्यसको पुरा गर्नु, त्यसको प्रक्रिया पुरा गर्नु र त्यो जसले राम्रो नम्बर ल्याएको छ, जसले आफ्नो क्यापेसिटी राम्रो देखाएको छ भने त्यसलाई विशेष गरी प्राथमिकता दिनुपर्छ भनेर मैले पटक पटक केही मेयर, केही गाउँपालिका अध्यक्षहरूसँग पनि बेला बेलामा पनि कुरा भइरहेको छ। त्यति मात्रै होइन, कोल्हीको नगरपालिकाको मेयरजीसँग पनि त्यो यही विषयहरूमा म कुरा, किनकि धेरै ठाउँमा त्यस्तो खालको गुनासो आयो, यस्तो यस्तो भयो होइन, कतिले अब नम्बर निकाल्यो तर नम्बर निकालेको मान्छेलाई वास्तै गरेन फालिदियो, तर फेल भएको मान्छे पनि सेट गरेको भने पनि यस्ता कुराहरू पनि आयो। तर यो कुरा कतिको सत्य हो भनेर मैले होइन, कतिपय अफवाह पनि आउन सक्छ, तर हामी रियल धरातलमा जानुपर्छ हो भने हामी त्यसको खण्डन गर्नुपर्छ, त्यो राम्रो होइन भनेर हामीले आवाज उठाउन सक्नुपर्छ। जो पनि प्रतिस्पर्धामा जाने मान्छेलाई त्यसरी हामीले हेर्नुपर्छ र राम्रो काम गर्नेलाई राम्रै गर्नुपर्छ। अब नराम्रो, अब जो कम ल्यायो त्यसलाई पनि प्र्याक्टिस गराइराख्नुपर्छ। फेरि बेला बेलामा भ्याकेन्सी आउँछ, नराम्रो गर्नेलाई फेरि फाल्नै गर्नै अपमानितै गर्नुपर्छ भन्ने होइन, नराम्रो गर्नेले त्यसको समय आउँछ, बेला बेलामा त्यो जुन बेला आउँछ त्यतिखेर सेट भइहाल्छ भनेर हामीले त्यो खालको एउटा उ ल्याएको छु। तर यो विषय चाहिँ साँच्चीकै भन्नु हो भने जुन हिसाबले भ्याकेन्सी खोलेको अनुसार जुन हिसाबले काम हुनुपर्ने त्यो साँच्चीकै भएको छैन भने म आफै भन्छु यो विषयमा।
अब एउटा अर्को कुरा पनि मैले जोडेँ, जनता आवास कार्यक्रममा के गर्दै हुनुहुन्छ अहिले?
जनता आवास कार्यक्रममा कस्तो छ भने विशेष गरी म एउटा जनता आवासको सदस्य बनेको व्यक्ति र जिल्लाको संयोजक हाम्रो माननीय पारस शाहजी हुनुहुन्छ र विशेष गरी जनता आवास हाम्रो टार्गेट अहिले चाहिँ हुन त भनौँ न सदनमा पनि कुरा उठ्यो, जो एउटा कार्यविधि, एउटा एक खालको कार्यविधि छ, केन्द्रको कार्यविधि हरेक क्षेत्रमा जो निर्वाचित भनौँ न प्रदेश सभा सांसद छ उसको संयोजकत्वमा समिति बन्ने र अहिले चाहिँ अब प्रदेशको एउटा कार्यविधि अर्कै बनेर आयो, त्यो कार्यविधि अनुसार म सदस्य पनि छु र तैपनि जे जे भए पनि हामीले अगाडि बढाउनुपर्छ, जनता आवासलाई अगाडि बढाउनुपर्छ र हामी सबै पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। किनकि यो जनता आवास भनेको यो कार्यक्रम हामीले यो जति पनि बजेटहरू आउँछ त्यो सदुपयोगमा हुँदैन, त्यो सदुपयोग गर्नको लागि पनि हामी सबै एकट्ठा हुनैपर्छ। किनकि कतिपय मान्छेहरूको निरीक्षण गर्दै जाँदाखेरि कतिपय मान्छेहरूले पाउनुपर्ने मान्छेहरू किस्ता पाएन, होइन, पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्तासम्म कोहीले पायो, कोहीले पाएनन्, तर कोही पाउने मान्छे पनि अनुगमन गर्दाखेरि कतिपय त्यहाँ भनौँ न त्रुटिहरू फेला परेको छ, गलतहरू फेला परेको छ। त्यस्तोहरूलाई पनि एउटा हामीले प्राथमिकता दिँदै जाने हो भने सरकारको के अस्तित्व ऊ रहन्छ, रहँदैन। त्यस कारणले गलत हुने काम हामी रोक्नु सक्नुपर्छ र राम्रो काम हुनेलाई प्रोत्साहन दिएर हामीले अधुरा कामलाई पुरा गर्नुपर्छ भनेर जिल्लाभरिबाट जो गुनासोहरू आइरहेको छ, जो अधुरा कामलाई हाम्रो टार्गेट के छ भने जो अहिले हेर्ने हो भने मिस्टर, डोम, हलखोर लगायत मुसहर लगायत चारवटा जातिलाई अहिले प्राथमिकतामा राखेको छ कार्यविधिमा र चारवटा जातिलाई राखेको यो कार्यविधि यो चारवटा जातिलाई फोकस गरेको पहिलो प्राथमिकतामा यो मलाई एकदम राम्रै लागेको छ र यो अनुसार टेकेर जाऊ र पहिलाको घरहरू अधुरा घरहरूलाई पुरा गरेर जाउँ भनेर मेरो मान्यता र त्यो खालको पनि कुराहरू उठिरहेको छ। र अहिले चाहिँ हामी चाहिँ कार्यविधिमा यदि सकियो भने त्यो खालको सबै सांसदहरूलाई, सबै प्रदेश सांसदहरूलाई समानित गरेर जाऊ, समावेश गरेर जाऊ, होइन भने यो तरिकाले अब भनौँ न अब कहिले अब सबैजना उपलब्ध हुने कहिले नहुने खालको पनि देखा परिरहेछ। जिल्लामा त अब हामी दुईजना मान्य छौँ, पाराजी र म, अर्को हाम्रो डोम समुदायबाट छ, मुसर दलित समुदायबाट छ र नापीको प्रमुख र मालपोतको प्रमुख लगायत जिल्ला प्रशासनबाट प्रतिनिधि छ, लगायत हामी 9 जना छौँ। 9 जना हामीले कहिले 9 जना सामेल हुने, 9 जना कहिले सामेलै भएको छैन, यो अवस्थामा छौँ। त्यस कारणले कर्मचारीहरूको पनि अभाव छ, कतिपय ठाउँमा कर्मचारीहरूको पनि अभाव छ। तर मलाई जहाँसम्म लाग्छ हामीले सच्याउने, मुख्यमन्त्रीजीसँग हामीले कुरा पनि राखेका छौँ, सके सकियो भने हामीले कार्यविधि पनि सच्याएर अगाडि बढौँ र सबैलाई हामी समावेश गरेर क्षेत्र क्षेत्र जिम्मा दियो भने हल्का काम पनि पर्छ। यो धेरै जिल्लाको धेरै जिम्मा बोक्नु पर्दैन, आफ्नो आफ्नो क्षेत्रको जिम्मेवारी भएपछि छिटो छिटो काम पनि हुने। त्यस कारणले गर्दाखेरि हामी त्यो खालको कुरा उठाएको छौँ। अब कसरी हुन्छ अगाडि समावेश, अब कार्यविधि सच्याउँछु भन्नुभएको छ मुख्यमन्त्रीजीले। र मलाई जहाँसम्म लाग्छ हेरौँ अब केही दिनमा त्यो फाइनल भएपछि अगाडि बढाउने कुरो छ। र त्यही गरी त्यो हिसाबले अगाडि बढेन भने हामी जुन खालको यो कार्यविधि चार जाति र पहिलाको अधुरा घरहरू कसरी गर्ने भनेर फेरि फिल्ड वर्कर गरेर अगाडि बढाउने कुरो छ।
अब म अन्त्य अन्ततिर छु कार्यक्रमको। खास गरी तपाईँको निर्वाचन क्षेत्रमा बारा जिल्लाकै सदरमुकाम कलैयाको वडा नम्बर 1 भनौँ, मुख्य सेन्टर पोइन्ट हो कलैया 1 भनेको, र जिल्लाको सदरमुकामको नाताले पनि त्यो 1 नम्बरमा अलिकति राम्रो काम भइदिनुपर्छ। यसलाई यस्तो किसिमको विकास यसलाई 1 नम्बरलाई खासमा गरिदियो भने, किनभने बजार क्षेत्र पुरै पर्छ, त्यहाँ भयो भने यो रोल मोडलको रूपमा आउन सकिन्छ। यसलाई अरूहरूले पनि कपी गरेर होइन यस्तो काम गर्नुपर्छ, त्यो खालको कामको लागि वडा नम्बर 1लाई खास गरी बजार क्षेत्र नै भनौँ, त्यसको लागि के गर्नुभएको छ?
अब त्यसको लागि विशेष गरी मैले मेयरसँग सल्लाह गरेको थियो, मेयरसँग छलफल पनि गरेको थियो। यो बजारलाई विशेष गरी यस्तो खालको बजारलाई जस्तो हामीले हेर्छौँ त्यो बजार अलिक भद्रगोल देखिरहेको छु। अब हामीले बजार गर्न जाँदा म आफै बजार गर्दाखेरि म आफै कुनै कुनै बेला साँझको बेलामा पस्दाखेरि अब एउटा माछाको गन्ध आउने, मासुको गन्ध आउने, त्यति अब जुन सरसफाइ हुनुपर्ने त्यो पनि देखा परेको छैन। र एउटा भद्रगोल तरिकाले एउटा बजार अलिकति भनौँ न व्यवस्था अलिकति भन्दाखेरि बढी नै व्यवस्थित नभएको जस्तो, हुन त पहिलाको तुलनामा केही अब राम्रो छ पहिलाको भन्दा, तर जुन हिसाबले अगाडि बढ्नुपर्ने, जुन हिसाबले व्यवस्थित हुनुपर्ने त्यो देखा परेको छैन। त्यो हिसाबले मैले मेयरजीसँग पनि एकचोटि छलफल गरेको थिएँ यो विषयमा कसरी अगाडि बढाउने, होइन भने म आफ्नो ठाउँबाट पहलै गरेर केन्द्र सरकारबाट पहल गरेर यसलाई मासु र माछालाई एकातिर पार्ने र तरकारी हारा साग सब्जीलाई एकातिर पार्ने त्यस्तो खालको बजार एउटा यस्तो खालको पर्यटकीय जस्तो पनि देखोस्, बाहिरको मान्छे आउँदा ओहो बजार पस्दाखेरि पनि राम्रो घुमिराख्ने खालको मन लागोस्, त्यस्तो खालको हामीले बजार बनाउनु पर्छ भनेर छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने जो चीन सरकारबाट 2 अर्बको पैसा त्यो आएको छ, त्यो पैसाबाट हामीले डिपिआरसँग हामीले त्यहाँ गराएको छु, त्यहाँ अवलोकन गराएर अगाडि बढिरहेको छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ त्यो यदि छ भने त्यो छिटै गराउनु पर्यो, 2 अर्बबाट हो, किनकि पर्यटकीय विशेष गरी कलैया र जितपुर सिमरालाई हेर्ने गरी जितपुर सिमरामा 2 अर्ब आएको छ, यहाँ 2 अर्ब आएको छ, त्यो बजेट सदुपयोग बेलैमा गर्नु पर्यो। त्यो बेलैमा गर्नको लागि हामी सबैको समन्वय गरेर अगाडि त्यो बजारलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्छ। होइन भने ढिला सुस्ती हुन्छ भने यति पनि भन त्यो ढिला सुस्ती भयो भने म आफ्नो ठाउँबाट कसरी हुन्छ पहल गरेर अगाडि बढाउँछु भनेर भनेको थियो। होइन, अब यसैबाट हामी अगाडि बढ्नुपर्छ भनेपछि उहाँको राम्रै कुरा राख्नुभएको थियो। त्यसपछि म पनि अब खुसी नै भएँ। अब त्यो अगाडि बढाउने विषयमा मलाई जहाँसम्म लाग्छ कलैया तपाईँले भन्नुभयो, विशेष गरी कलैया 1 नम्बरलाई एउटा नमुना सहर बनाउनको लागि नमुना एउटा पर्यटकीय जस्तो एउटा हेर्दाखेरि पनि मान्छेहरू ओ कलैया यस्तो ठाउँ रहेछ भने कलैयाको एउटा एकबाटै सुरुवात भएको छ भने मैले त्यो खालको महसुस गरेको छु।
हस् त मानवीयजी,
र त्यो खालको बनाउनलाई सबैको सहयोग चाहिन्छ साझेजी, जस्तो सबै दलहरूको मानसिकतामा पनि चेन्ज हुनु पर्यो, सबै क्लियर हुनु पर्यो। बजार चाहिन्छ, राम्रो चाहिन्छ, नमुना चाहिन्छ।
विकासमा किनभने सबै जनप्रतिनिधिहरू विकासमा एकजुट हुनुपर्छ र विकास गर्नुपर्छ।
कतिपय अवस्थामा राम्रो काम गर्ने सोचलाई नि मैले के भन्छु भने राम्रा काम गर्नेहरूलाई कतिपय नेगेटिभ सोचिदिने र त्यसलाई भाँडभैलो गर्ने, अवरोध गरिदिने, सके नहोस्, सके बेलैमा नहोस्, त्यो मान्छेहरू त्यस्तो खालको देखा परिरहेको छ कतिपय ठाउँहरूमा।
त्यस्ता तत्व बिस्तारै पाखा लागेर
अब कलैयामा नहोला, तर मलाई लाग्छ कि कलैयालाई विशेष बनाउनको लागि सबै कलैयावासी मात्रै होइन कि बारावासी त एक ठाउँमा आउनु पर्यो नि। कलैयालाई नमुना बनाउनको लागि कलैया यस्तो भएपछि हाम्रो कलैयाबाट सुरु भएको, हरेक नगरपालिका गाउँपालिका कलैयाबाट सुरु भएको छ, कलैयाबाट हामी कलैया मुटु हो भने सबैले सोचिदिनु पर्यो। त्यो सोच्नको लागि आम मिडियाको सहयोग चाहिन्छ, आम प्रशासनहरूको सहयोग चाहिन्छ र आम प्रतिनिधिहरूको, स्थानीय प्रतिनिधिहरूको सपोर्ट चाहिन्छ। त्यो सबैको सपोर्ट
नेताजी सबैको सहयोग आवश्यक छ र सबैको सहयोग र साथले जिल्लालाई नै सुन्दर बनाउने, कलैयालाई सुन्दर बनाउने अभियानमा हामी सबै लाग्नुपर्छ। तपाईँले आफ्नो अमूल्य समय दिएर हाम्रो विश्वास एफएममा जुन किसिमको आफ्नो भनाइ राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँले पनि मौका दिनुभएकोमा धन्यवाद छ सागरजी।
धन्यवाद आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बारा निर्वाचन क्षेत्र नम्बर 3 कबाट प्रदेश सांसद हुनुभएको पूर्व राज्यमन्त्री समेत हुनुहुन्छ ज्वाला शाह र उहाँले विशेष त जुन नागरिकका समस्याहरू छन् त्यसको बारेमा हामीले निरन्तर पहरेदारी जुन गरिरहेका छौं यसको बारेमा हामीले उहाँसँग कुरा गर्यौं। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार। अँध्यारोको छाती चिर्दै प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फूलवारी बनाउन, गीत संगीत सूचनासँगै मनोरञ्जनको वास 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास। यो हो रेडियो विश्वास।